मान्य श्री विशाल भट्टराई, समय 3 मिनेट। यसपछि मान्य श्री अकबाल अहमद शाह।
सम्माननीय सभामुख महोदय, केही दिन यतादेखि यो सम्मानित संसदमा महिला हिंसाका घटनाहरू व्यवस्थित तरिकाले विशेष गरी महिला सांसदज्यूहरूले उठाइरहनु भएको छ। म आज खोटाङ जिल्लाको एउटा गम्भीर घटनालाई यहाँ उठान गर्न गइरहेको छु। खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6 मा बसोबास गर्दै आउनुभएको देवी विक आफ्नो माइती घरबाट आफ्नो घर जाँदै गरेको अवस्थामा यही 74 साल श्रावण 4 गतेका दिन एउटा हिंसाको शिकार बन्नुभयो। सामूहिक बलात्कारबाट छिमा भन्ने ठाउँको जङ्गलमा उहाँको हत्या भएको छ। हामीले त्यो भेगको जनप्रतिनिधिको हैसियतले मैले पटक पटक स्थानीय प्रहरी प्रशासनको ध्यान आकर्षण गराएँ। धेरै मैले त्यसमा समय खर्चिएँ, तर पनि अहिलेसम्म हत्याराहरू पत्ता लाग्न सकिरहेका छैनन्। पटक पटक यस्ता घटनाहरू हाम्रो समाजमा हुँदै गरेका हामीले पटक पटक ध्यान आकर्षण गराएका छौँ। संसदमा विषयहरू उठान भएका छन्, तर पनि त्यस खालका घटनाका अपराधीहरू पत्ता नलाग्नु हाम्रो लागि असाध्यै दुखद कुरा हो। आजको 21औं शताब्दीमा र यो आधुनिक जमानामा जुन प्रकारका निर्ममतापूर्वक मान्छेको हत्या गर्ने घटना घटिरहेका छन्, यसले हामीलाई वास्तवमा असभ्यतातर्फ लाँदैछ। हामीले संविधानमा स्पष्ट रूपमा मौलिक हकमा बाँच्न पाउने अधिकारलाई व्यवस्थित गरेका छौँ, तर जनताको बाँच्न पाउने हक बेला बेलामा लुटिने गरेको छ र सरकारको त्यसतर्फ व्यवस्थित तरिकाले ध्यान आकर्षण पनि हुने गरेको छैन। हामीले स्थानीय प्रशासनलाई ध्यान आकर्षण गराउँदाखेरि हामीसँग जनशक्तिको अभाव छ, स्रोत साधनको अभाव छ भन्ने स्थानीय प्रशासनको कुरा बेला बेलामा सुन्ने गर्छौँ। म आज नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु, गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। यदि हामीसँग जनशक्ति छैन भने जनशक्ति थपेर भए पनि हामीले हत्याराहरू खोजी गर्नु पर्दछ। दिउँसै एकजना महिला माइतबाट घर जाँदै गरेको अवस्थामा सामूहिक बलात्कारबाट जङ्गलमा हत्या गरिन्छ र नेपाल सरकार त्यसमा टुलुटुलु हेरेर बस्छ। स्थानीय प्रशासनले त्यसमा अकर्मण्यता बाहेक अरू केही देखाउन सक्दैन भने योभन्दा दुखद कुरा केही हुन सक्दैन। राज्यबाट पाउनुपर्ने सुरक्षा जनताले प्राप्त गर्न सक्दैनन्। त्यसो भएको हुनाले त्यो घटनाका अपराधीहरू पत्ता लगाउनु पर्छ भनेर म फेरि एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। र एउटा घटना फेरि पनि स्मरण गर्न चाहन्छु। 73 साल माघ 25 गतेका दिन खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका वडा नम्बर 8 सिमपानीमा 17 वर्षीय रिता तामाङको झन्नै झन्नै त्यही प्रकृतिको घटनाबाट हत्या भएको थियो। ती एउटा स्कुल पढ्दै गरेकी चेलीको हत्या भएको घटनालाई पनि हामीले यसै गरी सदन मार्फत पनि र स्थानीय प्रशासनको पटक पटक ध्यान आकर्षण गराएका थियौँ। अहिलेसम्म पनि अपराधीहरू पत्ता लाग्न सकेका छैनन्। म यी दुवै घटनाका अपराधीहरूलाई पत्ता लगाउन यथेष्ट ध्यान सरकारले दियोस् भनेर सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।